Jupiter Media presents Awasar, telecasting global opportunities. Main sponsor, Hub International Education, Vivo Education, Silicon Education Network, Delhi Bazaar, Biz Education, Pathfinder International Education, co-sponsor, Cambridge Institute Technology, Bagbazar, EduPark Asia, Ausdream Services, Gulmore Educate.
नमस्कार दर्शकवृन्द, जुपिटर मिडिया प्रेजेन्ट्स कार्यक्रम अवसरमा यहाँहरूलाई स्वागत छ। विशेष गरी शिक्षासँग सम्बन्ध राख्ने विविध विषयवस्तुहरूको सङ्गालो कार्यक्रम अवसरमा हामीहरू पुनः विविध विषयवस्तुहरू लिएर उपस्थित भइसकेका छौँ। विशेष गरी पछिल्लो समयमा शिक्षासँग सम्बन्धित विभिन्न प्याराडाइमहरू सिफ्ट भइरहेका छन् र नेपालमा शिक्षा नीति पनि आइसकेको छ र यसका विषयमा रहेर हामीले विभिन्न न्युज, भ्युज र रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ। अब हामीहरू कार्यक्रमको प्रस्तुतितर्फ लाग्दछौँ। कार्यक्रमको पहिलो प्रस्तुति हो educational news express.
Educational News Express.
Heriot Watt युनिभर्सिटीले विशेष गरी युके, दुबई र मलेसिया तीन ठाउँमा आफ्नो युनिभर्सिटी क्याम्पस राखी आफ्ना कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। सोही विषयका बारेमा जानकारी गराउने उद्देश्यले काठमाडौँमा एक एजेन्ट मिटको आयोजना गरिएको छ। हेरियोट वाट युनिभर्सिटीले दुबई क्याम्पसका विषयमा जानकारी गराउने उद्देश्यका साथ एजेन्टहरूलाई एक कार्यक्रमको आयोजना गरी हेरियोट वाट युनिभर्सिटी दुबई क्याम्पसका एडमिसन्स एन्ड कम्प्लायन्स म्यानेजर काजी तामाङले एजेन्टहरूलाई सन् 2020 का लागि एडमिसन प्रोसिडरका बारेमा जानकारी प्रदान गर्नुभएको थियो। त्यसैगरी हेरियोट वाट युनिभर्सिटीका Student Recruitment and Admissions Vice President Krishna कुमारले एजेन्टहरूलाई उत्प्रेरणा प्रदान गर्नुभएको थियो र मायाको चिनो समेत प्रदान गर्नुभएको थियो। केआइइसीले युके अध्ययनार्थ जान चाहने विद्यार्थीहरूलाई लक्षित गरी युकेको लन्डन साउथ ब्याङ्क युनिभर्सिटीका प्रतिनिधिलाई ल्याई आफ्नो कार्यालयमा 2 फेब्रुअरीका दिन एक इन्फर्मेसन सेसनको आयोजना गर्ने भएको छ। एइसिसी ग्लोबलले विदेश अध्ययनार्थ जान चाहने विद्यार्थीहरूलाई लक्षित गरी एक इन्फर्मेसन सेसनको आयोजना गरेको छ। भल्पारिसो युनिभर्सिटीका प्रतिनिधिलाई आफ्नो कार्यालयमा ल्याई एइसिसी ग्लोबलले उक्त इन्फर्मेसन सेसनको आयोजना गर्न लागेको हो। सिलिकन एजुकेसन नेटवर्कले फेब्रुअरी 2 तारिकका दिन आर्कन्सस स्टेट युनिभर्सिटी युएसएका बारेमा एक इन्फर्मेसन सेसनको आयोजना गर्ने भएको छ। त्यसैगरी युनिभर्सिटी अफ साउथ डाकोटाका प्रतिनिधिलाई फेब्रुअरी 4 तारिकका दिन सिलिकन एजुकेसनमै विद्यार्थीहरूलाई अर्को इन्फर्मेसन सेसनको आयोजना गरिने भएको छ। काठमाडौँ डन बस्को कलेजले बीबीए, एमबीए र इएमबीएका विद्यार्थीहरूलाई प्र्याक्टिकल एक्सपोजर गराउने उद्देश्यका साथ मिट फर कन्स्ट्रक्टिभ फ्युचर प्रोग्रामको आयोजना गरेको छ। विशेष गरी व्यापार, व्यवसाय र कलाकारिता क्षेत्रका हस्तीहरूद्वारा प्रेजेन्टेसन प्रस्तुत गर्दै विद्यार्थीहरूलाई उत्प्रेरणा प्रदान गरेका थिए। अस्ट्रेलिया अध्ययनार्थ जान चाहने विद्यार्थीहरूलाई लक्षित गरी प्रोफेसनल एजुकेसन कन्सल्टेन्सीले गत साता एक अस्ट्रेलियन एजुकेसन फेयरको आयोजना गरेको छ, जहाँ अस्ट्रेलियाका दर्जनौं विश्वविद्यालय र कलेजहरूले परामर्श प्रदान गरेका हुन्। प्याप्सन नेसनल स्कुल उत्कृष्ट विद्यालयहरूको एक्सपो काठमाडौँमा हुने भएको छ। फागुन 21 देखि 24 सम्म भृकुटी मण्डपमा आयोजना हुने उक्त एक्सपो एन्ड समिटको जिम्मा वान अपलाई दिएको छ। यसै विषयमा केन्द्रित रही Private and Boarding Schools Organization Nepal प्याप्सन र वान अप बीच एक सम्झौता पत्रमा हस्ताक्षर भएको छ। स्वतन्त्र शैक्षिक परामर्श सङ्घ फेकनले कर्टिन युनिभर्सिटी र मोडक युनिभर्सिटीको दुबई क्याम्पसका विषयमा परामर्श प्रदान गर्ने उद्देश्यले एक इन्फर्मेसन सेसनको आयोजना गरेको छ। उक्त इन्फर्मेसन सेसनमा फेकन अन्तर्गतका अधिकांश परामर्श व्यवसायीहरूको बाक्लो उपस्थिति रहेको थियो। दुबई क्याम्पसका विषयमा जानकारी पाउँदा एजेन्टहरूले विद्यार्थीहरूले सुहाउँदो फी स्ट्रक्चर पाएको महसुस गरेका थिए। साताभरि भएका विभिन्न शैक्षिक गतिविधिहरूको सङ्गालो एजुकेसनल न्युज एक्सप्रेसपछि कार्यक्रममा पुनः स्वागत छ। अब हामीहरू तपाईँहरूलाई प्रस्तुत गर्न लाग्दैछौँ। विशेष गरी तपाईँहरूलाई उपयोगी हुने विभिन्न शैक्षिक सामग्रीहरू हामीले प्रस्तुत गरिरहेका छौँ। यसैसँग सम्बन्धित स्पेसल रिपोर्ट अबको पालोमा।
अस्ट्रेलिया अध्ययनार्थ जान चाहने विद्यार्थीहरूलाई लक्षित गरी महिनाभरि नै विभिन्न शैक्षिक मेलाहरूको आयोजना भइरहेका छन्। यसैबीच भिआइईसीले अस्ट्रेलिया अध्ययनार्थ जान चाहने विद्यार्थीहरूलाई लक्षित गरी अस्ट्रेलियाका विभिन्न टेरिटरीका विश्वविद्यालय, इन्स्टिच्युट र कलेजहरूलाई एकै छानामुनि राखी शैक्षिक परामर्श प्रदान गरेको छ।
15वटा भन्दा बढी युनिभर्सिटीहरू छन् अस्ट्रेलियाका लिडिङ युनिभर्सिटी, जसले इन्जिनियरिङ, नर्सिङ, हेल्थ साइन्स कोर्सेसहरू गर्छन्, जसमा स्कलरसिप बेस पनि छ। जस्तै कतिपय युनिभर्सिटीको चाहिँ एकाडेमिक मेरिट अनुसार स्कलरसिप पनि दिन्छन्। यसमा चाहिँ भिआइसीले विगत 5 वर्षदेखि यो प्रोग्राम गर्दै आइरहनु कारण चाहिँ किनभने जसमा स्टुडेन्ट प्यारेन्ट्सहरूले चाहिँ प्रत्यक्ष रूपमा भेटेर उहाँहरूसँग परामर्श लिन सक्नुहुन्छ।
होटल ऱ्याडिसनमा आयोजना गरिएको उक्त शैक्षिक मेलामा विद्यार्थीहरूले युनिभर्सिटी, कोर्स र स्कलरसिपका बारेमा जानकारी प्राप्त गर्न सकिने भिआइईसीका चिफ एक्जिक्युटिभ अफिसर एसिया विनोद मल्होत्राले कार्यक्रम युनिटलाई जानकारी गराउनु भएको छ। भिआइईसीले लामो समयदेखि विभिन्न विश्वविद्यालयहरूका विषयमा विद्यार्थीहरूलाई परामर्श प्रदान गर्दै आइरहेको छ। थप जानकारीका लागि एडुपार्कले जर्मनी अध्ययनार्थ जान चाहने विद्यार्थीहरूलाई लक्षित गरी एक इन्फर्मेसन सेसनको आयोजना गरेको छ। युनिभर्सिटी अफ एप्लाइड साइन्सेस युरोपलाई नेपालमा प्रतिनिधित्व गर्दै आइरहेको एडुपार्कले युनिभर्सिटीका बिजनेस डेभलपमेन्ट डाइरेक्टरलाई आफ्नो कार्यालयमा ल्याई इन्फर्मेसन सेसनको आयोजना गरेको हो। जर्मनी एजुकेसन सिस्टम र युनिभर्सिटी अफ एप्लाइड साइन्सेस युरोपका बारेमा जानकारी गराउँदै युनिभर्सिटीका business development director.
My name is Wasim Al-Kadi. I'm the Business Development Director of the University of Applied Science Europe. We shortly call it UE. Okay, we are a German-based private state-accredited university based in Berlin, Hamburg and in Iserlohn. Germany has a very strong economy at the moment. Okay, it's although we are not as big as China or the United States, we are still the top 3 economy worldwide. Okay, and there are very famous brands like Mercedes, BMW, Airbus, etc., who are actually manufacturing in Germany. Also Tesla, who are just opening a gigafactory in Berlin. The whole industry shows you that Germany is a very attractive destination for people who don't only want to study, but who want also to have a successful first work experience, and that is what Germany can offer for sure.
विशेष गरी आइरिस लोन, बर्लिन, हम्बर्ग तीन ठाउँमा आफ्नो युनिभर्सिटी क्याम्पस राखी युनिभर्सिटी अफ एप्लाइड साइन्सेस युरोपले आफ्ना शैक्षिक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई युनिभर्सिटी अफ एप्लाइड साइन्सेस युरोपले आफ्नो दोस्रो घरको रूपमा प्रस्तुत गराउने प्रयास गरिरहेको छ। थप जानकारीका लागि पछिल्लो समयमा न्युजिल्यान्ड नेपाली विद्यार्थीहरूको लागि आकर्षक शैक्षिक केन्द्रबिन्दुको रूपमा रहेको छ। यही विषयमा केन्द्रित रहँदै एस्टेरो न्युजिल्यान्डले नेपालमा एक एजुकेसनल इन्फर्मेसन सेसनको आयोजना गरेको छ। उक्त इन्फर्मेसन सेसनमा एस्टेरो न्युजिल्यान्डका म्यानेजिङ डाइरेक्टर क्षितिज गर्गले विद्यार्थीहरूले न्युजिल्यान्डबाट के कस्तो फाइदा उठाउन सक्छन् भन्ने विषयमा जानकारी प्रदान गरेका थिए। त्यसैगरी न्युजिल्यान्ड एजुकेसन सिस्टम र युनिटेक इन्स्टिच्युट अफ टेक्नोलोजीका बारेमा जानकारी गराउँदै युनिटेककी कन्ट्री म्यानेजर इन्डिया श्रीलङ्का पूजा मल्लिकले विद्यार्थीहरूलाई युनिटेक इन्स्टिच्युट अफ टेक्नोलोजीका बारेमा जानकारी प्रदान गर्नुभएको थियो। एस्टेरो न्युजिल्यान्डको नेपाल अफिस हेर्दै आउनुभएका दिराज धितालले लामो समयदेखि study in New Zealand programme प्रवर्धन गर्दै आइरहनु भएको छ। स्पेसल रिपोर्टपछि कार्यक्रममा पुनः स्वागत छ। अब कार्यक्रममा पालो भएको छ छोटो विश्रामको।
Awasar, telecasting global opportunities. Main sponsor, Hub International Education, Vivo Education, Silicon Education Network, Delhi Bazaar, Biz Education, Pathfinder International Education, co-sponsor, Cambridge Institute Technology, Bagbazar, EduPark Asia, Ausdream Services, Gulmore Educate.
यो छोटो विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। अब हामीहरू तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ कुराकानी, विशेष गरी शिक्षा नीति र अहिलेको माहौलको विषयमा केन्द्रित रहेर हामीले इक्यानका अध्यक्ष प्रकाश पाण्डेसँग कुराकानी गरेका छौँ। कुराकानीको संक्षिप्त अंश अबको पालोमा। यो कुराकानीपछि कार्यक्रममा पुनः स्वागत छ। जुपिटर मिडियाले विशेष गरी देश तथा विदेशमा रहेका विभिन्न शैक्षिक विषयवस्तुहरूको बारेमा तपाईँहरूलाई एक प्रकारको प्रस्तुतिकरण दिइरहेको छ। यसै सन्दर्भमा जुपिटर मिडियाको टिम आगामी साता मेलबर्नमा भिजिट गर्न गइरहेको छ र त्यहाँबाट नेपाली कम्युनिटीहरूको कथा, व्यथा र सफलतालाई लिएर पक्कै पनि आउने बाचा समेत म गर्न चाहन्छु। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, jupitermedianepal@gmail.comमा लेख्न नभुल्नुहोला। तपाईँहरूको विभिन्न जिज्ञासा, सुझाव, सल्लाहलाई हामी अकोमोडेट गरेर कार्यक्रमलाई अझ परिष्कृत गर्दै अगाडि बढाउनेछौँ। कार्यक्रमका अन्य अंशहरूमा भेट्ने बाचा गर्दै कार्यक्रम युनिट र म कार्यक्रम सञ्चालक सुनिल आचार्य बिदा चाहन्छु। नमस्कार।
Awasar, telecasting global opportunities.